वाउ, क्या दामीसँग फुलेको छ फुल, कस्तो राम्रो फुलेको रहेछ। यो सुन्तला हो गाइज, गहुँ काट्ने भएको छ, सब पाकेको छ। यो चाहिँ जिमुर हो यो फुलेको। अनि हाम्रो अर्को के फुलेको छ हाम्रो बारीमा, यो चाहिँ किबीको बोट हो। यो चाहिँ स्याउ फुलेको छ यहाँनिर, स्याउ। ए पलाउनु लागेको रहेछ, म त सुक्यो कि सोचेको थिएँ। के भएर झऱ्यो यो? मान्छे उडाउने बिग्रले हो र। यो रुख बदाम धेरै फुलेको थियो। यो रुख बदाम हो गाइज। कागती कोही टिप्न पनि बाँकी छ, फुल्दैछ कागती पनि। अहिले कागती कम फुल्या खाने, यो पनि बिग्रल झरेको हो। कत्रो आथो भन्नुको अर्थ मान्छे उडाउने आयो। यो सुन्तला कति ठुलो थियो, यो रोग लाग्यो नि अहिले यसलाई। सब फाल्यो। यो चैतमा आएको पानी असर गर्छ भने आइयो क्या।
हल्ली खसाइ
यो पानी पोखरीको सिँढी आमामा, जाली लगाएर पुरै टन्न गरेर मारेछ। यो जाली हाम्रो त्यहीँनिरसम्म मात्र, आधासम्म मात्रै हो। ओ यो सिँढी बनाए सजिलो हुन्थ्यो, यो खसेला यहाँबाट त नि। पानी पोखरी। ए यहाँ बोडी छ यसमा, उम्रेला त्यसो भए हो र। हल्ला त्यही सन्तकी नानीले काटेको। यो कागत किन नटिप्या कि तपाईँले त? कागती भुइँभरि खसे खान त पाकेर। यहाँ छ त्यो भुइँभरि खसे बिग्रेर झाऱ्यो, टन्नै छ कागती त। लास्टै पातलो छ नि गहुँ अहिले। सानी तिमी कहाँबाट आएको
हजुर, म बुढीसँग।
हो र? यो बुढीले दिनुभएको तिम्रो लागि हो। ए
त्यो तपाईँको लागि हो कि यो मेरो होइन?
यो किन नखाएको त? मम्मी के हो यो, यसो पनि पाइने छ त बजारमा। हेर्नु त यहाँ बाउजू खाऊ, खाइ नसकेर राखेको छु बाबे। काफल, काफल कसले दिएको सानीलाई? काफल मिठो रहेछ। कसले दिएको? माइजू लगेर दियो काफल।
मेजो लाउनु काफल,
जाऊ लगेर दियो, हुँ जाऊ,
मेजो काफल लाउनु।
जाऊ लगेर जाऊ हुँ पारे। कठै विचार त हात। किबीको फुल हेर्नु त भाउजू खतरा फुल्या है। अन्त ऐसुलको जस्तो सेतो त भएन नि, पोहोर कस्तो राम्रो सेतो थियो, अहिले कम फुल्या छ नि पोहोरभन्दा। माथि पनि फुल्या रहेछ नै।
अलि कम फुल्याएको छ पर भने तल गोटा पनि धेर फुल्याएको छ, यसो कम फुल्याएको छ। अब मुसो लागेर खतम छन् त।
सन्दीप आउने अरे कि साँझ
कसैलाई साँझ
के के खाइसक्नु भनेर सोच्यो होला बिचरा सन्दीपले। साँझ आउँछ भन्नुहुन्छ बिचरा। कतिखेर आउने भनेर भन्नुहुन्छ।
भयो के हो?
भयो। पानी परेर हिजो गहुँलाई पानीले भिजायो। आज फेरि सुकाउनु लागेको छौँ। आज घाम राम्रो लागेको छ र अब दिनभरि घाम लाग्यो भने घाममा सुकाउने, एक दुई दिन सुक्यो भने बल्ल यो यसरी झाट्न मिल्छ।
किन सोझाइङ्गे र?
अहिले चाहिँ हामी घाममा सुकाउँदैछौँ यसलाई सबै। अनि साँझ फेरि भित्र राख्नुपर्छ, पानी पऱ्यो भने भिज्न सक्छ नि त। अनि फेरि भोलि बल्ल उठाएर राख्ने अनि झाट्ने।
कति बाहिरसम्म लग्नु भएछ त नि।
अब त नबिग्रिनु भएको नि।
अब एक दुई दिन चाहिँ राख्यो भने बिग्रिन्न।
के गर्ने साथी, अब फेरि उठाउनु बेला भइहाल्यो, साँझ 5 बज्न लागिहाल्यो। अब उठाउनु राख्ने अनि शीत पर्दैन नि त, अर्को 6-7 बजीतिरबाट त शीत पर्न लागिहाल्छ। अनि छिटै उठाएर राखेपछि सजिलो होला भनेर फेरि उठाउनु लाग्यो।
झाट्ने भइगएको छ क्या, झुरुङ झुरुङ गर्छ है।
उठाएर अब स्टोर गर्छौँ, फेरि भोलि सुकाउने अनि बल्ल झाट्ने काम हुन्छ।
यिनी पनि सबै उठाउने होला, उठाउने राख्ने, अनि त्यसपछि आनन्दले बस्ने। भोलि घाम लाग्छ कि लाग्दैन। यहाँभित्र पनि छ छुट्टै, अझ घरभित्र पनि जस गाह्रो छ। अब यो सक्यो भने कामै सकिन्छ झाटेपछि। हजुर टन्नै। अब यति भए त बिग्रिन्न यो गाउँ। एक कोठा